क्लब फुटबल अबको केही दिनको लागि सकिएको छ र सम्पूर्ण प्लेयरहरू चाहिँ आफ्नो नेसनल ड्युटीको लागि आफ्नो देशतर्फ लाग्नेवाला छन् आजबाट। हिजो बेलुका हामीले जुन जुन म्याच हेऱ्यौँ ती म्याचहरूले हामीलाई अति नै मजा दिए। अझ स्पेसल्ली कुरा गर्नुपर्दा Madrid derby. Madrid derby never disappointed us, या त अन the पिचका कुराले होस् या त अफ the पिचका कुराले होस्। म्याड्रिड डर्बीमा कहिले अन the पिचमा कहानी बन्छ, कहिले अफ the पिचमा कहानी बन्छ। त्यही भएर त जति चोटि चाहिँ म्याड्रिड डर्बी आउँछ त्यति नै हामी एक्साइटेड हुन्छौँ। र हिजोको match full of drama, full of cinematic, अब के के को नाम दिनुहुन्छ त्यो खालको म्याच थियो। 5 गोल, त्यो रेड कार्ड, अनि त्यसपछि लिएर गोल पनि यति ब्याङ्गर थिए जुन कुरै छोडिदिनुहोस्। र म्याच कस्तो हुनुपर्छ, म्याड्रिड डर्बी जस्तो हुनुपर्छ भन्ने एउटा कहानी बन्यो र यो म्याचको बारेमा कुरा गर्नेवाला छौँ। त्यसै गरी इपिएलमा आर्सनल भर्सेस म्यान्चेस्टर सिटीको एउटा महायुद्ध थियो जुन चाहिँ एउटा ट्रफी जित्नको लागि। र म्यान्चेस्टर सिटी पहिलो सिजनमा एउटा ट्रफी लेस गएको थियो र यो सिजनमा ट्रफीको हङ्गर थियो र युसिएलबाट आउट भइसकेपछि एउटा छुट्टै हङ्गर थियो। तर जो आर्सनल यो पटक जुन तरिकाले चलिरहेको थियो त्यो आर्सनललाई चाहिँ हराउन सक्दैन होला भन्ने थियो र त्यो आर्सनललाई हराएर काराबाउ कप 2025को चाहिँ च्याम्पियन बनिसकेको छ र यो म्याचको बारेमा पनि कुरा गर्नेछौँ। र त्यसै गरी बार्सेलोनाले चाहिँ जुन म्याचमा एक्सपेक्टेसन थियो अझ डोमिनेट गर्छ होला, राम्रो रिजल्ट निकाल्छ होला भनेर सोचेका थियौँ, तर 1-0ले निकाल्यो, तर जित्नै पर्ने म्याच जित्यो। र यस म्याचको बारेमा पनि चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ जुन चाहिँ Manchester City become a champion of EFL Carabao Cup. र म्यान्चेस्टर सिटी जुन तरिकाले च्याम्पियन्स लिगमा आउट भयो र त्यो एउटा घाउ छुट्टै छँदै थियो र एक सिजन पुरै ट्रफीलेस गएको थियो, त्यसको घाउ छुट्टै छँदै थियो र त्यसमा पनि जो चाहिँ अहिलेको करेन्ट सिचुएसनको सबैभन्दा टफ फर्ममा रहेको आर्सनल, जोबाट चाहिँ हामीले अपेक्षा के गरिरहेका थियौँ क्वाडेबल, र इपिएलको टिम मध्येमा सबैभन्दा पहिलो क्वाडेबल जित्ने टिम कोही बन्न सक्छ भने त्यो आर्सनल बन्न सक्छ है यो सिजन भनेर चाहिँ हामीले एउटा कल्पना गरेका थियौँ। र हिजोको म्याचमा पनि अन the पेपरमा हेर्नुहुन्छ भने आर्सनल तपाईँले बेटर देख्नुहुन्छ, अन the ग्राउन्डमा के गरिदियो त पेप गार्डियोलालाई हामीले बुझ्न सक्दैनौँ, यो म्यान्चेस्टर सिटीलाई बुझ्न सक्दैनौँ भनेर एकचोटि पुनः चाहिँ रङ प्रुभ गरिसकेको छ। यानि कि म्यान्चेस्टर सिटीले चाहिँ आर्सनललाई 2-0को कहानी बनाएर च्याम्पियन बनिसकेको छ र त्यसको लागि पुनः पनि म्यान्चेस्टर सिटी र म्यान्चेस्टर सिटी फ्यानहरूलाई धेरै धेरै बधाई छ। र त्यसपछि हिजोको म्याचको कुरा गरौँ। अभियसली फर्स्ट हाफ दुइटैको साइड एउटै एउटै थियो, त्यति राम्रो त्यस्तो मतलब खतरै खेल्यो एउटाले यस्तो दह्रो खेल्यो भन्ने त्यस्तो पनि थिएन होइन। अर्को कुरा के पनि भइदियो भनेपछि आर्सनललाई हल्का चाहिँ म चाहिँ ब्याड लकको रूपमा पनि भन्छु, जहाँ डेभिड राया नहुनु, यही दिनमा चाहिँ तपाईँको डिफेन्स पनि खुल्नु, त्यही दिनमा चाहिँ तपाईँको केपाले त्यस्तो ब्लन्डर मिस्टेक गर्नु र त्यही गोलले ओपनिङ गोलले गर्दा तपाईँको सातो पुल्तो जानु र त्यसपछि गोल खानु, यी सम्पूर्ण कुराहरू मिले र त्यो हिसाबले गर्दा पहिलो ओपनिङ गोल खायो र त्यसपछि सेकेन्ड गोल जुन पनि हेडबाट आएको थियो, जो निको ओइराली आज म्यान्चेस्टर सिटीलाई गोल गर्नको लागि अर्लिङ हाल्यान्डको आवश्यक परेन र निको ओइरालीले 2 गोल नै आफै गरेर म्यान्चेस्टर सिटीलाई चाहिँ जित दिलाएका छन्। र आर्सनलको साइडबाट अभियसली मैले भनिहालेँ फ्रन्ट लाइनमा गएर खेल्ने क्रुसियल टाइममा चाहिँ जब स्कोर चाहिन्छ त्यतिखेर चाहिँ स्कोर निकालिहाल्ने प्लेयरहरू छैन र स्कोर निकाल्नको लागि डिफेन्स चाहिने, मिडफिल्डर चाहिने, कहिले को चल्ने मतलब हुन्छ नि त। अब कुनै पनि टिममा कोहीबाट पनि ननिस्केपछि यो प्लेयरबाट त निस्किन सक्छ है भन्ने हुन्छ नि त। त्यस्तो टाइपको चाहिँ प्लेयर अझै पनि आर्सनलमा छैन र आर्सनल भनेकै नै सेकेन्ड हुनको लागि जन्मिएको जस्तो चाहिँ एउटा सिनारी बनेको छ पुनः पनि। र हिजोको म्याचको कहानी पनि त्यही बन्यो, स्याड फर आर्सनल र ह्याप्पी फर म्यान्चेस्टर सिटी र म्यान्चेस्टर सिटी डिजर्भिङ हो जस्तो पनि मलाई लाग्छ। त्यसपछि कुरा गरौँ जुन बार्सेलोना भर्सेस रायो भायेकानो। बार्सेलोनालाई रायो भायेकानोले पनि धेरै दुःख दिने गर्थ्यो र अवे फिक्सरमा त अभियसली अस्ति ड्र पनि खेलेको थियो र यो पटक पनि क्याम्प नाउमा जुन तरिकाको उनीहरूको फर्म चलिरहेको थियो त्यो हिसाबले गर्दा हिजोको रिजल्टभन्दा अझै बेटर चाहिँ गर्छ होला भन्ने केही अपेक्षा थियो, तर रायो भायेकानोले त्यो हुन दिएन। हामी जुन रायो भायेकानो हो त्यही रायो भायेकानो हामी क्याम्प नाउमा आएका छौँ र यसरी नै दुःख दिन्छु भन्ने तरिकाले खेलेको थियो। र म्याच सुरुवाती भएको सेकेन्ड मिनट पनि कटेको थिएन, सेकेन्डमा नै प्रेसर गरिसकेको थियो बार्सेलोनाले र त्यो चान्स कसरी मिस भयो र त्यहाँनिर जोन गार्सियाको पनि कन्ट्रिब्युसन छ।
र हिजोको म्याचमा त मैले भने नि म्याच सर्भाइभरको कुरा हेर्नुहोस्, त्यो 3 पोइन्ट दिलाउने कोही बार्सेलोनाको माइकल हाल थियो भने त्यो जोन गार्सिया। यस्तो टप क्लास पर्फर्मेन्स, चारवटा क्रुसियल सेभ गरेको छ र चारैवटा यस्ता सेभ थियो नि जुन कुरो छोडिदिनुहोस्। अनि त्यो लास्टको सेभ त मान्छेको दिमाग खुस्काउने खालको सेभ थियो होइन, हो त्यस्तो खालको सेभ गरेर जोन गार्सियाले चाहिँ हिजो बार्सेलोनालाई बचाए। अनि त्यसपछि अर्को कुरा के हो भने बार्सेलोना योभन्दा पहिला जहिले पनि फ्रन्ट लाइनले गर्दा जित्थ्यो, किन भनेपछि डिफेन्सिभली उनीहरू खुल्थे, 3-2 गोल खान्थे, तर अट्याकिङले 4-5 गोल हानिदिन्थे, त्यस्तो कहानी बन्थ्यो। तर हिजोको म्याचमा चाहिँ म भन्छु हिजो बार्साको अट्याकिङ फ्रन्ट लाइनभन्दा डिफेन्स लाइन चाहिँ अति नै बेटर थियो है, जुन कुराले गर्दा चाहिँ रोक्न सफल भएको। नत्र भन्ने हो भने त मैले भने नि रायो भाएकानो रायो भएको नै हो भन्ने तरिकाले खेलेको थियो, मैले भनिहालेँ। यस्तो थ्रुथ पास फालिरहेको थियो, उनीहरूको भर्टिकल पास पनि उत्तिकै गइरहेका थिए, त्यो हिसाबले गर्दा खोल्न प्रयास गरिरहेको थियो र त्यो हिसाबले गर्दा मिडफिल्ड र डिफेन्सको कम्प्याक्टनेसले नै हिजो बार्सेलोनालाई बचाए जस्तो लाग्छ। त्यसपछि रोनाल्ड अराउको त्यो गोल जुन गोल थियो होइन, अब त्यो गोल चाहिँ मलाई भन्छु नि टाइमिङमा भइदियो क्या होइन, नत्र भन्ने हो भने त मैले भने नि यस्तो टाइममा हिजो म्याच ड्र हुन्थ्यो नि जुन कुरै छोडिदिनुहोस् क्या, त्यस्तो टाइपको भयो। र हिजो ओभरअल रुममा म भन्छु कि गेम डिफेन्सले बचायो र सबैभन्दा ठुलो कन्ट्रिब्युसन जोन गार्सियाको छ, वान म्यान आर्मी भइदियो र गोल गर्यो रोनाल्ड अराउले र यसरी चाहिँ बार्सेलोनाले आफ्नो 3 पोइन्ट एड गर्यो। र जुन कुराले गर्दा हामीलाई हिजोको प्रेसर पनि थियो, यदि हिजोको म्याच रियल म्याड्रिडले एथलेटिको म्याड्रिडसँग हार्थ्यो भने ह्युज पोइन्टको ग्याप हुन्थ्यो र लालिगा is over भन्ने एउटा ठाउँमा पुग्थ्यो होइन, त्यस्तो कन्डिसन चाहिँ राखेन र बार्सेलोनाले जित्यो। अब बार्सेलोना योभन्दा पछि एथलेटिको म्याड्रिडसँग खेल्दैछ र त्यो हिसाबले गर्दा यो म्याच ड्रप गरेको भए कतिसम्मको प्रेसर हुन्थ्यो भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। र एथलेटिको म्याड्रिडसँग ब्याक टु ब्याक 3वटा म्याच खेल्नु छ होइन, त्यो हिसाबले गर्दा अति नै टफ हुन्थ्यो र त्यो भएर पनि हिजोको म्याच इम्पोर्टेन्ट म्याचलाई इम्पोर्टेन्ट तरिकाले निकालेको छ। अब सबै म्याच 5 गोल 6 गोल हानेर पनि जितिँदैन, कहिलेकाहीँ 1 गोलको जितलाई पनि हामीले सेलिब्रेट गर्न सक्नुपर्छ र यही पोइन्टले गर्दा तपाईँलाई च्याम्पियन बनाउने हो। त्यही भएर इम्पोर्टेन्टलाई इम्पोर्टेन्ट तरिकाले लिनु होला हो, एक्सपेक्टेसन खालको पर्फर्मेन्स भने आएन। त्यसपछि कुरा गरौँ Real Madrid versus Atletico Madrid, Madrid डर्बीको। हिजोको म्याच म्याड्रिड डर्बीमा चाहिँ म्याड्रिडले जितिसकेपछि जुन म्याड्रिड पछिल्लो समय लालिगामा 6 म्याच भए हामीले एउटा म्याच पनि जितेका छैनौँ एथलेटिको म्याड्रिडको अगेन्स्टमा र फाइनल्ली हिजो 7औँ म्याचमा आएर चाहिँ हामीले एथलेटिको म्याड्रिडसँग जित्यौँ। अझ सेन्टियागो बर्नाबाउमा पनि हामीले धेरै जसो मोस्ट अफ the गेमहरू चाहिँ ड्र खेलेका छौँ र यस्तो अवस्थामा 3-2 को क्रेजी एउटा कन्भिन्सिङ पर्फर्मेन्स ल्याइसकेपछि चाहिँ आर्बेलोआलाई चाहिँ अब चाहिँ हामीले जिनियस म्यानेजर मान्ने कि नमान्ने, अप्रिसिएट गर्ने कि नगर्ने, बिलिभ गर्ने कि नगर्ने भन्ने प्रश्न पक्कै पनि खडा हुन्छ। आर्बेलोआको जोर्नी जसरी सिनियर टिममा स्टार्ट भएको थियो निकै नै खतरनाक र निकै नै डिजास्टर थियो। जुन तरिकाको त्यो अल्बासेटे सेकेन्ड डिभिजनको टिमसँग हारिसकेपछि त यो म्यानेजरलाई क्रिटिसाइज गर्ने पहिलो व्यक्ति म नै थिएँ, तर यो म्यानेजरले पछिल्लो समय त्यो जुन अल्बासेटेसँग हार्ने रियल म्याड्रिडलाई र हिजोको एथलेटिको म्याड्रिडलाई हराउने रियल म्याड्रिडमा आकाश पतालको फरक गरेको छ। र यो जर्नीमा हेर्नुहुन्छ भने तपाईँको मेन की प्लेयर किलियन एम्बाप्पे थिएन, रोड्रिगो थिएन, जुड बेलिगम थिएन, डिफेन्समा तपाईँको कहिले डिन हाउसेन गइदियो, कहिले एसेन्सियो गइदियो, कहिले रोड्रिगो गइदियो त कहिले अल्भारो करेरा गइदियो, त्यसरी गइरहेको थियो भनेको मतलब इन्जुरीले पनि सताइरह्यो। तर यस्तो इन्जुरी यति दुनियाँदारी हुँदाहुँदै पनि उसले हाम्रो विनिङ रेकर्डलाई म्यानेज पनि गरिरहेको छ र स्टिल लालिगामा एलाइभ छ है रियल म्याड्रिड भन्ने पनि कन्डिसनमा राखेको छ भने च्याम्पियन्स लिगको जर्नीमा पनि हामीलाई जीवित नै राखेको छ। अझ सबैभन्दा ठुलो कुरा गर्ने हो भने एक महिनाभित्रमा तपाईँले वर्ल्डका अहिले टप 5 म्यानेजरको लिस्ट बनाउनु भयो भने जहाँ पेप गार्डियोला पर्छ, जहाँ तपाईँको डियागो सिमोनी पर्छ, त्यहाँ तपाईँको जोसे मोरिनो पर्छ र ती म्यानेजरलाई पनि एक महिनाभित्र हराइदियो। त्यो पनि कस्ता प्लेयरहरूलाई ल्याएर, क्यास्टिलाका प्लेयरहरू यानि कि एकाडेमीको प्लेयरलाई ल्याएर बिलिभ गरेर ब्लाइन्डली खेलाएर एउटा हुन्छ नि मिडमा डेप्थ ल्याइदियो। भनेको मतलब यति गर्दा अब बिलिभ गर्ने कि नगर्ने भन्ने छ। र फर माइसेल्फ होइन, मैले भनिहालेँ आर्बेलोआको लागि त यति धेरै रेस्पेक्ट बढेको छ जुन कुरै छोडिदिनुहोस्। र यसको मतलब यो होइन कि आर्बेलोआले अब तपाईँलाई ट्रफी नै जिताउँछन् र भोलि गएर च्याम्पियनै बनाउँछन् भन्ने पनि छैन मलाई। आर्बेलोआले जुन अहिले जुन तरिकाले गरिरहेका छन्, जुन रियल म्याड्रिड थियो र योसम्म सर्भाइभ गराइरहेका छन्, त्यो कुरालाई चाहिँ मैले अप्रिसिएट चाहिँ गर्छु नै। र त्यसपछि कुरा गरौँ हिजोको म्याचको। र यो म्याचको सुरुवात हुनुभन्दा पहिला पनि मैले भनिसकेको थिएँ, मैले सर्ट भिडियोमा नै भनेको थिएँ, एथलेटिको म्याड्रिड लालिगामा त्यति फोकस छैन।
होइन। उनीहरूले जसरी च्याम्पियन्स लिगमा र जसरी कोपा डेल रेमा सिरियस भएर खेलिरहेको छ त्यति चाहिँ फोकस चाहिँ छैन। उनीहरूलाई च्याम्पियन्स लिगको स्पोर्ट बचाउनु छ र जुन बचाउनुको लागि उनीहरूको पोइन्ट ग्याप पनि धेरै छ र त्यो हिसाबले गर्दा पनि उनीहरू त्यति धेरै फोकस देखिँदैन। र अर्को कुरा उनीहरूको अवे फर्म पनि त्यति बेटर थिएन। अनि अर्को कुरा मैले अघि भने नि हामी 6-7 म्याचमा त्यस्तो चलिरहेको थियौँ, हामीलाई पनि डेन्जरै थियो, किनभने फेरि ड्र भइदियो भनेपछि त्यो बार्सासँगको त्यो पोइन्ट ग्याप ह्युज हुन्छ र लालिगा is over भन्ने एउटा कन्डिसन थियो। त्यो भएर डुअर डाईको सिचुएसन थियो र त्यसमा पनि स्टार्टिङ 11 आउँछ, हल्का स्टार्टिङ 11 टेढोमेढो निकालेका थिए आर्बेलोआले, जहाँ हाम्रो थिबो कटुवा छैन, इन्जुरी भएर गएका छन्, त्यसमा लुनिन ल्याउनु स्वाभाविक थियो। त्यसपछि कार्भाहाल जुन ट्रेन्डले पछिल्ला म्याचमा जुन तरिकाको डेलिभरी दिइरहेका थिए र त्यो हिसाबले गर्दा अहिले एक्सेप्टेबल छैन कि डेनी कार्भाहाललाई स्टार्टिङ 11मा ल्याउनु हो। डिफेन्सिभ रूपमा हामी मान्छौँ डेनी कार्भाहाललाई हामी ट्रेन्डभन्दा फार बेटर, तर अट्याकिङ अप्रोचमा जुन ट्रान्जिसन फुटबल खेलिरहेको छौँ, डाइरेक्ट फुटबल खेलिरहेको छौँ, भर्टिकल फुटबल खेलिरहेको छौँ, त्यसको लागि त ट्रेन्ड बेस्ट छ। त्यसमा चाहिँ ट्रेन्डलाई ल्याएको थिएन र ट्रेन्डलाई नल्याउनको कारण के भनेपछि अस्ति ट्रेनिङ सेसनमा चाहिँ ट्रेन्ड ढिलो आएको कारणले गर्दा चाहिँ ट्रेन्डलाई चाहिँ नल्याइएको भन्ने कुरा चाहिँ रहेको थियो। र त्यसपछि अर्को उता गार्सियाको पोजिसनलाई पनि लिएर गरिरहेका थिए र गार्सियालाई पनि मान्छेले बिलिभ गरिरहेका थिएनन्, तर गार्सियाले हिजो आफ्नो साइडबाट खेल्नुपर्ने गरिरहेका थिए र अस्तिको म्याचमा चाहिँ प्रुभ गरिरहेका थिए। र हिजो अल्भारो करेरा अब धेरै समयपछि ब्याक भएको कारणले गर्दा पनि सायद गराएका थिएनन् र यी दुईवटा पोजिसनलाई लिएर धेरै क्रिटिसाइज भएको चाहिँ देखेको थिएँ। अर्को किलियन एम्बापेलाई पनि स्टार्टिङ 11मा ल्याएका थिएनन्, यानि कि त्यहाँ हाम्रो ब्राहिम डियाजलाई नै स्टिल स्टार्ट गराइरहेका थिए र जुन कुराले वर्क पनि गरे जस्तो लाग्छ। अनि त्यसपछि हाम्रो फर्स्ट हाफको कुरा गरौँ, हामी फर्स्ट हाफमा नै बेटर खेलिरहेको थियौँ, फर्स्ट मिनटदेखि नै हामी प्रेसर दिइरहेको थियौँ। अझ त्यो भालभर्देको त्यो क्रेजी मिस के, मतलब भालभर्देले त आफ्नो साइडबाट 100% दिएका हुन्, त्यो पोलमा लाग्यो होइन। अब त्योभन्दा बढी एकुरेसी के हान्न सक्छ एउटा स्ट्राइकरले हान्न सक्दैन, तर त्यो स्ट्राइकरभन्दा राम्रो रोल खेलिरहेको हुन्छन् भालभर्देले, त्यस्तो टाइपको गोल गरेका हानेका थिए तर गोल भएन। त्यसपछि अन्य चान्स पनि हामीले क्रिएट गऱ्यौँ र जहाँ म एउटा कुरा क्लियर गराउन चाहन्छु, एथलेटिको म्याड्रिडले 2 गोल हान्यो, I accept that, र दुइटै गोल एकदमै क्वालिटी थिए, तर ती गोल चाहिँ इन्डिभिजुअलबाट आएका थिए क्या। तर एथलेटिको भन्दा हाम्रो गेम प्लेको साइडमा ओभरअल रूपमा क्या, या त तपाईँको मिडफिल्ड कम्प्याक्टनेसको कुरा गर्नुहोस्, या त डिफेन्सिभ अप्रोचको कुरा गर्नुहोस्, या त अट्याकिङ अप्रोचको कुरा गर्नुहोस्, हामी पछि 10 मेन डाउन भइसकेपछि कुरा गर्नुहोस्, हामी एकदमै फार बेटर थियौँ एथलेटिको म्याड्रिडभन्दा होइन। तर पनि हाम्रो गोल निस्किरहेको थिएन र त्यसरी चाहिँ हाम्रो गोल नरहिरहँदा फर्स्ट हाफमा चाहिँ जुन चाहिँ लुकम्यानले आफ्नो एउटा क्रेजी स्किल क्रेजी तरिकाले देखाएर डेनी कार्भाहाललाई पकेटमा हालेर जुन भालभर्दे त्यसपछि डिन हाउसेन, रुडिगर यी चारजनाको बिचमा पनि उनले चाहिँ क्रेजी एउटा फिनिस हानेर 1-0 को लिड लिन्छ। त्यसपछि सेकेन्ड हाफ सुरुवात हुन्छ र सेकेन्ड हाफ सुरुवात भएको केही मिनटमा नै जुन ब्राहिम डियाजले जुन इम्प्याक्ट देखाउँछ नि, ब्राहिम डियाजलाई अहिले किन बिलिभ गरिरहेको छ थाहा छ तपाईँको, उसले डिप लाइन प्लेमेकरको रोल पनि खेलिदिन्छ, विङ्गरको उसमा पनि गइदिन्छ, अनि त्यसपछि स्ट्राइकरको रोलमा गएर पनि अपोनेन्टलाई पनि थ्रेट गरिरहेको हुन्छ क्या। मतलब भन्न खोजेको एकदमै राम्रो रोल निभाइरहेको छ र प्रुभ गरिरहेको छ क्या आर्बेलोआलाई। र हिजोको म्याचमा पनि ब्राहिम डियाजले फर्स्ट पेनाल्टी क्रिएट गरे, जुन पेनाल्टीलाई कन्भर्ट गरे भिनिसियस जुनियर, जुन भिनिसियस जुनियरको एथलेटिको म्याड्रिडको अगेन्स्टमा चाहिँ पहिलो गोल थियो। यत्रो हामी एथलेटिको म्याड्रिडसँग खेलिसक्यौँ, भिनिसियस जुनियरले एभ्री बिग टिमलाई हानेका छन् तर एथलेटिको म्याड्रिडलाई हानेका थिएनन्, हिजो पहिलो गोल हाने। र त्यसपछि लिएर त्यो हाम्रो एक एकको बराबरी हुन्छ र त्यसपछि जुन भालभर्देको गोल थियो त्यो गोल फिनिसिङ टच अति क्रेजी थियो र जो कोहीले त्यो गर्न पनि सक्दैन र त्यो हाम्रो प्रेसिङबाट आएको थियो र टोटल्ली एकदमै हाई इन्टेन्सिटी प्रेसिङ देखाएको थियो र जसमा चाहिँ एथलेटिको म्याड्रिडको चाहिँ मिसकम्युनिकेसन भयो र जसलाई चाहिँ युटिलाइज गरे भालभर्देले र यसरी चाहिँ हाम्रो 2-1 को लिड हुन्छ। त्यसपछि लिड भइसकेपछि हामी केही हदसम्म हल्का भए पनि कन्फिडेन्ट त अभियसली बढिहाल्छ, यताउता हुन्छ। र त्यसपछि लुकम्यानको त्यो गोल, ओ my God, यति सेन्सेसनल थियो नि, यस्तो लङ रेन्जबाट पुरै ब्याङ्गर हानेका थिए होइन। मोलिनाले त यस्तो डेन्जर गोल हाने नि जुन कुरो छोडिदिनुहोस्, यसरी चाहिँ 2-2 को बराबरी हुन्छ। र त्यसपछि अर्को कुरा भालभर्देको त्यो रेड कार्ड त जायज छँदै थिएन है, जुन कुराले गर्दा आज इन्टरनेट तात्ती पनि रहेको छ। हो फल थियो, I agree that, yellow कार्डसम्म दिन्थ्यो त्यो पनि सही छ होइन, तर डाइरेक्ट रेड कार्ड त त्यो कुनै हालतमा पनि थिएन क्या। अनि रिजन माग्दा चाहिँ उसले के भनिरहेको छ भनेपछि त्यो डाइरेक्ट त उसलाई नहाने पनि उसले चाहिँ गर्न चाहिरहेको थियो अरे के, भालभर्देको मनमा पसेर उसले हेऱ्यो भने क्या, यही रेफ्रीले हामीलाई जुड बेलिङमले रफ बोल्यो भनेर रेड कार्ड दिएको थियो कि, भनेको मतलब यो रेफ्रीले हामीसँग समस्या चाहिँ छ के क्या।
होइन? हो, यो खालको समस्या भयो। र जुन कुराले गर्दा हामी, मैले भने नि, बढी स्कोर निस्किन्थ्यो जब पछि किलियन एम्बाप्पे आयो, जुड बेलिङम आयो, अनि हामी भालभर्देसँग जुन तरिकाको कम्प्याक्टनेस हुन्थ्यो अझै बेटर हुन्थ्यो। हामी 10 मेन डाउन भइसकेपछि त सबै डिफेन्समा झऱ्यो होइन, यसरी भयो। र त्यसपछि भिनिसियस जुनियरको त्यो banger goal, oh my god, Vinicius Junior यार ब्याक टु ब्याक पछिल्लो समय जे होस् म्याच सर्भाइभर बनिरहेछ। र जब भिनिसियस जुनियर चल्छ नि रियल म्याड्रिड चल्छ क्या, त्यही भएर भिनिसियस चल्नु भनेको हाम्रो लागि निकै गर्वको कुरा छ। र यसरी चाहिँ हाम्रो एकदमै राम्रो गर्यो। र त्यसपछि लिएर थियागो पिटार्च होइन, मैले भने नि मिडफिल्ड हाम्रो कम्प्याक्टनेस ल्याउने, हामी बारम्बार मिडफिल्डमा एउटा बल क्यारी गर्ने मान्छे छैन, बल होल्ड गर्ने मान्छे छैन भने जुनको रोल चाहिँ थियागो पिटार्चले मजाले खेलिरहेको छ। र यो थियागो पिटार्चलाई ब्लाइन्डली बिलिभ गरिरहेको छ। र यतिसम्म पनि कुरा आइरहेको छ र यसलाई रिप्लेस गर्नको लागि चाहिँ जुड बेलिङमले पनि प्रुभ गर्नुपर्ने जस्तो कुरा पनि आइरहेको छ। र जुन कुरा सही पनि जस्तो लाग्छ, थियागो पिटार्चले उसले बिचराले आफूले प्रुभ गरिरहेको छ नि त, ब्याक टु ब्याक म्याचमा कन्ट्रिब्युसन दिइरहेको छ। चुवामेनीसँगको जुन तरिकाको डबल पिभेट भएर खेलिरहेको छ, आर्दा गुलरसँगको लिङ्कअप छ, अति बवाल छ होइन, हिजोको म्याचमा बवाल थियो। र त्यसपछि डिफेन्सिभली अभियसली डिन हाउसेनले बेटर गरेका थिए। र त्यसपछि एन्टोनी रुडिगर र कार्भालको हल्का केही थियो। र त्यसपछि ट्रेन्टको इम्प्याक्टको कुरा गर्नुहुन्छ भने त्यो लास्ट जुन भिनिसियस जुनियरको गोल छ नि, ओ my God, ट्रेन्टको मास्टर क्लास थियो। र ट्रेन्ट हामीलाई कति क्रुसियल छ, हामी डाइरेक्ट फुटबल जुन खेल्छौँ, जुन ट्रान्जिसन फुटबल खेल्छौँ, त्यसको लागि कति इम्पोर्टेन्ट छ भन्ने त्यो लास्ट गोल हेरिसकेपछि हामीलाई थाहा हुन्छ क्या, यस्तो बवाल खेलेको छ। र यसरी चाहिँ रियल म्याड्रिडले कन्भिन्सिङ वेमा चाहिँ 3-2 को ड्रामेटिक वेमा गरेर चाहिँ जित निकालेको छ। र यो जितले चाहिँ जुन बार्सेलोनाले योभन्दा पछि चाहिँ एथलेटिको म्याड्रिडसँग खेल्नेछ र यो म्याचको लागि अति नै प्रेसर एड हुनेवाला छ। र स्टिल हामी लालिगामा अझै जिउँदैछौँ भन्दा चाहिँ हामीले फरक नपर्ला। एल क्लासिकोसम्म चाहिँ यदि एथलेटिको म्याड्रिडसँग जितेर बार्सा अगाडि गयो भने पनि एल क्लासिकोसम्म यो टाइटल रेस चाहिँ मजाले चल्नेवाला छ।